एयरपोर्टमा हतकडी लगाउँछु भन्नेहरू तिमीहरू कहाँ छौ, भोलि मैदानमा आएर देख। तिमी विदेश बसेर कराउँछौ मात्रै भन्नुभएको छ। म फिल्डमा आइसकेको छु। प्रत्येक युवाहरू अब यहाँ फिल्डमा आउनुपर्छ। म फिल्डमा आएको ठाउँमा मान्छेहरूलाई पर्खिरहेको थिएँ, त्यो मान्छेहरू कहाँ छ यहाँ मेरो अगाडि आएर देखाउनु। त्यो मान्छेहरू कहाँ छ यहाँ मेरो अगाडि आएर देख। तपाईँहरूलाई एउटै ठाउँमा आएर बोल्न केले रोकेको छ, मेरो प्रश्न।
हाम्रो टिम नेपालको यङ खड्काजीलाई पनि ज्वाला दिदीले चाहिँ अघि लगाएर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ।
जेरी भाइले एकदमै हँसाउनु भयो। हाम्रो
उहाँ पर हुनुहुन्छ।
थोरै हामीले सामाजिक दूरी कायम गऱ्यौँ भने हामीलाई चाहिँ सजिलो होला है। अलिकति हामी डिस्टेन्स मेन्टेन गऱ्यौँ भने हामीलाई पनि सजिलो हुन्छ।
लाइभमा ज्वाला
ज्वाला सङ्ग्रौला।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र तपाईँले देखिरहनु भएको छ यतिखेर ज्वाला सङ्ग्रौला जो नेपालमा नेपाली हुनुहुन्छ र यतिखेर जापानबाट नेपाल आउनुभएको छ। उहाँले धेरै समाज सेवा गर्नुभएको छ र यतिखेर उहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसक्नु भएको छ।
राजु भाइ अलिकति यता यता बस्नु है।
ल अब सम्मान कार्यक्रम चाहिँ हामीले यो एउटा खाली स्थलमा राखेको छौँ।
फेरि अगाडि छोड्दैछ है।
यहाँबाट
दर्शक यतिखेर ज्वाला सङ्ग्रौलाजी जुन नेपालमा आइसक्नु भएको छ र यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसक्नु भएको छ र यतिखेर उहाँलाई सम्मान गरिरहनु भएको छ। विभिन्न सङ्घ संस्था तथा विभिन्न व्यक्तिहरूले उहाँलाई सहयोग गरिरहनु भएको छ, स्वागत गरिरहनु भएको छ।
ज्वालाजी सिधा निस्किनुहुन्छ। ज्वालाजीको तपाईँले देख्न सक्नुहुन्छ भव्य स्वागत भइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि।
एकैछिन अगाडि नजाइदिनु है।
राजु पोखरेलले पनि यसरी स्वागत गर्नुभयो।
एकदमै एकदम स्योर।
ज्वालाजी कति मिस गरिरहेको छ।
मैले त माथि आकाशबाट बसौँ न, बल्ल देखाएको थाक्न पाइन्छ अहिले।
थाक्नु पाइन्छ।
त ल सरहरू सबै हामी लाइनमा बसौँ है। अब
ल लाइनमा म पनि आउँछु है ज्वाला दिदी।
सर मोबाइल लिनु
त्यस्तो सही होइन, मैले लिएछु।
सबैजनालाई नमस्कार।
दर्शक पनि यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ ज्वालाजी, जुन एकजना नेपालकी चेली हुनुहुन्छ र यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय रङ्गशालाबाट बाहिर, सरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसक्नु भएको छ।
फाइनल्ली
जुन उहाँको पोस्टहरू हेर्ने हाम्रो धेरै युवाहरू हुनुहुन्छ, यतिखेर बाहिरबाट भर्खरै आउनुभएको छ। कस्तो भयो यात्रा भनिदिनुहोस् न।
एकदमै रमाइलो भयो। त्यसमा पनि देश फर्किने कुराले एक हप्तादेखि निन्द्रा लागेको थिएन। अनि एकपटक मैले त्यो सपिङ गर्दा गर्दै एउटा मैले फोटो राखेको थिएँ ट्रेनमा, त्यहाँदेखि शुभकामना दिने चाहिँ क्रम सुरु भएर आजसम्म पनि रोकिएको छैन। स्टिल मैले कतिलाई धन्यवाद त दिन भ्याएकै छुइनँ। अब अझै धेरै हामीले गर्नुपर्ने कामहरू छन् देशमा। 6-7 वर्षको लामो जापान बसाएपछि फाइनल्ली अब देशलाई माया गर्नुपर्छ, देशकै बारेमा केही गर्नुपर्छ भनेर म चाहिँ देश फर्किएको छु।
तपाईँ बिट नै मारेर आउनुभएको हो कि
हजुर, एकदम बिट नै मारेर घुम्न कहिलेकाहीँ जानु भनेको अर्कै कुरा हो, तर काम गर्नुको लागि चाहिँ अब म फर्केर जाँदिनँ।
अब जानुहुन्न?
ज्वालाजी, जुन विदेशमा बस्दाखेरि धेरै नेपालीहरूको आँसु पुछ्ने काम त गरि नै रहनु भएको थियो, जुन यतिखेर आफ्नै मातृभूमिमा आइसक्नु भएको छ, अबका दिनहरूमा के गर्ने विचार लिएर आउनुभयो त?
हजुर हजुर, अब हिजोका दिनमा विदेशमा बस्दाखेरि पनि विदेशमा हुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई मेरो क्यापासिटीले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म मैले समाधान गर्ने कोसिस गरेँ।
मोबाइल अफ
सबैभन्दा ठुलो कुरा त अब आफ्नो देशभन्दा ठुलो कुरा पैसा होइन रहेछ। मैले 2 वर्ष भाषा स्कुल पढेँ, त्यसपछि 2 वर्ष सेनमोन गएको, त्यसपछि मैले कम्पनीमा काम गर्न थालेँ। यो बेला भनेको मेरो पिक पैसा कमाउने टाइम हो। तर मैले मेरो सबै स्वार्थहरू, मेरो पैसा, मेरो भविष्य, जापानमा हुने एउटा उज्जवल भविष्यलाई छोडेर चाहिँ अब देशमा चाहिँ केही गर्नै पर्छ भनेर चाहिँ भित्रैदेखि त्यो मनमा भयो। र कस्तो हुँदो रहेछ भने जब तपाईँलाई भित्रैबाट केही गर्छु यो टाइममा भन्ने फिल हुन्छ नि, त्यतिखेर तपाईँ गरिहाल्नुहोस्। भोलिको दिनमा बा म धेरै पैसा कमाउला अथवा जापानमै सेटल भएर बस्न मन लाग्ला, जापानको हरेक कुराले लोभ्याउन सक्छ होइन। तसर्थ मैले चाहिँ बेलैमा यो एउटा टर्मोइल पनि लिएको हो र यो युवाहरूलाई चाहिँ एउटा सन्देश पनि हो।
भन्न खोज्नु भएको, जतिखेर हामी एउटा समयमा हुन्छौँ, जतिखेर देशको लागि केही गर्नुपर्छ भन्न लाग्छौँ, त्यतिखेर हामी आफ्नो काममा व्यस्त हुन्छौँ र गर्न पाउँदैनौँ, तर यो कामलाई छोडेर देशको लागि केही गर्नै पर्छ भन्ने तपाईँको कुरा।
त्यो त अभियसली, किनभने हामी जुन माटोमा जन्मियौँ, जुन माटोले हामीलाई हाम्रो परिचय दियो, जुन माटोले हामीलाई हाम्रो एउटा आइडेन्टिटी दियो, त्यो माटोको लागि हामीले केही गर्न सकेनौँ भने हामीले चाहिँ एउटा बाँच्नुको अर्थ भनौँ न, एउटा यो धरतीमा चाहिँ मानव भएर बाँच्नुको अर्थ हुँदैन जस्तो लाग्छ। हुन त आफ्नो आफ्नो बाध्यता हुन्छ। कतिपय युवाहरू आज पनि विदेशमा पसिना बगाइरहनु भएको छ उहाँको पारिवारिक स्थिति अथवा विभिन्न कारणहरूले गर्दाखेरि। तर म चाहिँ के भन्छु भने यदि तपाईँ सामान्य खाना लाउन सक्ने स्थितिमा हुनुहुन्छ भने विदेशमा दुःख नगर्नुहोस्, किनभने विदेशमा 18 घन्टा 20 घन्टा त्यो खटाइ यदि हाम्रो देशमा गर्ने हो भने धेरै थोक हुनसक्छ। हुन त मैले 6 वर्षसम्म विदेश बसिस्, अहिले ठुला कुरा गरिस् भन्नुहुन्छ होला, तर 6 वर्षसम्म विदेश बस्दा पनि मेरो आधा समय त मेरो पढाइमै गयो। भर्खर काम गर्न थालेको थिएँ। अब यो बेला देशको मायाले झकझक्यायो त म के गरौँ, आउनै पर्छ फाइनल्ली, भोलि पनि फर्किनै पर्ने हो। अब देशले खोजिरहेको बेलामा तपाईँले चाहिँ आउन सक्नु भएन भने तपाईँ स्वार्थी हो भन्छु म चाहिँ होइन। त्यसले गर्दा मैले सबै मेरो स्ट्याटसमा पनि उल्लेख गरिसकेको छु, सारा स्वार्थहरू त्यागेर देशको मायाले, मातृभूमिको मायाले सम्पूर्ण युवा साथीहरूको चाहिँ भविष्य बनोस्। र म के चाहन्छु भने मैले नेपालबाट विदेशमा गइराख्दाखेरि प्रत्येक युवाहरूलाई, म जस्तै युवाहरूलाई विदेशका रेस्टुरेन्टहरूमा काम गरिरहेको देख्थेँ, कन्भिनियन्ट स्टोरहरूमा काम गरिरहेको देख्थेँ र म भित्रभित्रै सोच्थेँ कि यो युवाहरूको शक्ति हाम्रै देशमा यस्तै कारखानाहरू खोलेर अथवा यस्तै यो विकसित जापानलाई, नेपाललाई पनि जापान जस्तै विकसित बनाउन पाएको भए हामी सारा नेपालीहरू पासपोर्टमा आफ्नो भविष्य बन्धकी राखेर आउन पर्ने थिएन होला भने मलाई त्यो कुराले एकदमै झकझक्याउँथ्यो। हुन त धेरैजनाले मलाई भाइरलको लागि लेख्छे, यो यसको सपोर्ट गरेर चाहिँ नि यो अगाडि आयो कि भन्ने कुराहरू गर्नुहुन्छ। तर जब तपाईँलाई यहाँबाट फिल हुन्छ नि, तर जब तपाईँलाई यहाँबाट देशको माया लाग्छ नि, तपाईँले अरू केही सोच्नुहुन्न कि तपाईँलाई चाहिँ आफ्नो देशको मायाले तान्दो रहेछ। तसर्थ मैले पनि 6 वर्ष लामो जापानको चाहिँ बसाइलाई बिट मारेर फाइनल्ली आएको छु। र मलाई यो विशेष गरी यो देश फर्कन प्रेरित गर्ने चाहिँ हजुरहरू जस्तै युवा साथीहरू, तपाईँहरूको प्रेरणाले, तपाईँहरूको मायाले, तपाईँहरूको हौसलाले ज्वालाजी तपाईँ जस्तो मान्छे हाम्रो देशलाई चाहिन्छ भनेर भनिराख्नुहुन्थ्यो। र कस्तो हुन्छ भने तपाईँलाई सबैले ए तिमी केही गर्न सक्दैनौ, तिम्रो अस्तित्व छैन, तिमी जन्मनुको अर्थ छैन भन्यो भने त्यस्तै किसिमले गइन्छ। म केही होइन, तर तपाईँहरूले मलाई म केही हुँ कि जस्तो बनाइदिनु भयो र भित्रैदेखि तिमीमा क्षमता छ, त्यो क्षमतालाई तिमी आफ्नै देशमा आएर प्रदर्शन गर भनेर तपाईँले जुन किसिमको एउटा मलाई इन्सपाइरेसन दिनुभयो, सम्पूर्ण मेरो युवा साथीहरू, तपाईँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ होइन। मलाई उठाउने, मलाई बनाउने, मलाई यहाँसम्म ल्याइपुर्याउने र मलाई ज्वाला सङ्ग्रौला बनाउने मेरो आफ्नो मात्र भूमिका छैन, यसमा सबै तपाईँहरूको भूमिका छ। त्यसको लागि पनि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई है। अब सबै युवाहरू मिलेर देशको लागि केही गरौँ। देशको स्थिति यस्तै छ, देखिहाल्नुभयो। तर एउटा कुरा चाहिँ मलाई खुसी लाग्यो, आजभन्दा 3 वर्ष अगाडि म यही विमानस्थलमा उत्रेको थिएँ, त्यतिखेर यति धेरै सुविधा थिएन। अहिले यहाँ लिफ्टहरू पनि बनेछ। यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। हामी भनेको सरकारको राम्रो कामलाई सधैँ पनि सम्मान गर्ने र सरकारको गलत कामलाई हामी खबरदारी गर्छौँ। खबरदार सरकार, देशमा अब युवाहरूलाई विदेश पठाउने र पासपोर्टमा बन्द गर्ने काम चाहिँ नगरियोस् र सम्पूर्ण युवाहरूको भविष्य यो देशमा सुरक्षित बनाउनको लागि नेपाल सरकारले केही पहल गर्नेछ भन्ने पनि म सरकारलाई यहाँबाट चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु। र मेरो खासै अब भन्नु त त्यति छैन, धेरै थाकेर पनि आएको छु।
ज्वालाजी, एउटा क्वेसन, जुन हजुरले चाहिँ केही घन्टा अगाडि भनौँ उहाँबाट हिँड्दाखेरि होला सायद केही स्ट्याटस पनि राख्नु भएको थियो जहाँ लेखिएको थियो बलात्कारी विरुद्ध र भ्रष्टाचारी विरुद्ध केही कुराहरू लेखिएका देखिएका थियौँ हामीले।
गर्नुपर्ने
जुन यतिखेर ज्वाला भन्ने बित्तिकै मान्छेहरूले चाहिँ तपाईँको लेखलाई मात्रै सम्झिन्छन् र आज यतिखेर तपाईँको बोलीलाई पनि मान्छेले महसुस गर्न पाएका छन् होइन? तपाईँले यी जुन बलात्कार र भ्रष्टाचार विरुद्ध अबको तपाईँको कदमहरू चाहिँ कस्ता रहन्छ?
धेरै राम्रो प्रश्न सोध्नुभयो। यो कुरा त मलाई पहिल्यैदेखि, विशेष गरिकन भ्रष्टाचार त पहिल्यैदेखिको जरो हो। अब यो बलात्कारको केसमा मैले हिजो पनि लेखेको थिएँ, जुन देशसँग मेरो आकाश मिल्दैन, धरती मिल्दैन, मेरो माटो मिल्दैन, मेरो भाषा मिल्दैन, मेरो भात मिल्दैन, त्यो देशले मलाई एउटा महिला हो भनेर मध्यरातमा म कामबाट घर फर्किँदा पनि मलाई सुरक्षित बनाएर कोठा फर्काएको थियो। त्यो अवस्थामा यहाँ मेरै बहिनीहरू आफ्नै आँगनमा बलात्कार भएर मरिरहेका थिए। त्यो दृश्यले पनि मलाई एकदमै धेरै छुन्थ्यो, एकदमै धेरै दुख्थ्यो। आखिर केले रोकेको छ यो सरकारलाई बलात्कारी र भ्रष्टाचारलाई मृत्युदण्ड दिन? सबै कुरामा संविधान संशोधन गर्न मिल्ने, तर बलात्कारलाई मृत्युदण्ड दिनुपर्ने कुरामा चाहिँ किन रोकिने भन्ने मेरो प्रश्न हो। र संसारका मानव अधिकारको कुरा गर्ने हो भने संसारका जस्तोसुकै धेरै ठुलो मानव अधिकारका कुरा गर्ने देशहरूले पनि बलात्कारी र भ्रष्टाचारलाई मृत्युदण्ड जेरो टोलरेन्समा दिन्छन्। र म चाहन्छु नेपाल सरकारले पनि यदि त्यो गर्यो भने देशमा बलात्कारी र भ्रष्टाचारीहरू घट्छन् जस्तो लाग्छ मलाई। हुन त म हत्या हिंसामा विश्वास गर्ने मान्छे होइन, तर म के भन्न चाहन्छु भने यदि तपाईँले एकजनालाई मार्दा 1000जनाको जीवन बाँच्छ भने त्यो बलात्कारीलाई मारिदिनुहोस्, त्यो भ्रष्टाचारीलाई मारिदिनुहोस्, देश बन्छ भने हामीले अलिकति क्रुअल पनि हुन जरुरी छ। म त्यही भन्न चाहन्छु है। अब अरू विशेष कुरा त यहाँ साथीहरूको पनि ओपिनियन छु, म मात्रै कति बोल्ने, अब भोलिदेखि म बोल्या बोलै गर्छु, बोल्नैको लागि आएको र बोल्नभन्दा पनि केही गर्नुपर्नेछ। धेरैजनाले मलाई विशेष गरिकन कतिजना हेरिराख्नु भएको छ, धेरैजनाले मलाई तिमी फिल्डमा आऊ, तिमी विदेश बसेर कराउँछौ मात्रै भन्नुभएको छ। म फिल्डमा आइसकेको छु। प्रत्येक युवाहरू अब यहाँ फिल्डमा आउनुपर्छ। म फिल्डमा आएको ठाउँमा तपाईँहरू हिजो मलाई फेसबुकमा कमेन्ट गर्ने साथीहरू जरुर आउनुहुनेछ भन्ने मेरो आशा पनि छ, त्यही भन्न चाहन्छु।
ज्वालाजी कहिलेदेखि फिल्डमा उत्रिदिनुहुन्छ यो पनि खुलाइदिनु पऱ्यो नि।
अब 14 दिन चाहिँ नेपाल सरकारको नियमभित्र रहेर होम क्वारेन्टिन बस्नुपर्छ। हामीले सरकारको नियमलाई पनि पुरा गर्नुपर्छ। त्यो 14 दिनको अवधिमा म केही एजेन्डाहरू बनाउँछु। अब हामी सबै साथीहरूसँग सल्लाह गर्छौँ, त्यसपछि केही छिट्टै नयाँ देख्नुहुनेछ। अब यो त नभनौँ, पहिला बोल्नुभन्दा पनि पहिला योजना बनाउने, काम गरिसकेपछि त्यसको परिणाम देखाउने है, त्यही कुरा हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने म जापानमा उड्दै गर्दा यस्तै युवा साथीहरूको जमात आएर मलाई बिदा गर्ने बेलामा के भन्नुभएको थियो भने, ज्वालाजी तपाईँ नेपाल जानुहुने भयो, हामी त देश नफर्कने भनेर बसेको, हामीलाई पनि एउटा उत्प्रेरणा दिनुभयो, तर एउटै कुरा के अभाव खड्क्यो भने कम्तीमा 10,000 15,000को जागिर यदि नेपालमै पाउँथेँ भने म यहाँ जापानमा भाँडा मान्नु छोड्थेँ भनेर युवाले त्यस्तो पनि भन्नुभएको छ। यो कुरा नेपाल सरकारले पनि सुनोस्, युवाहरूलाई कम्तीमा 20,000 25,000 30,000को जागिर दिन सक्ने क्षमता यो सरकारले बनाओस् भन्ने म चाहन्छु होइन। किनभने मैले हेरेको छु नेपाल जापानभन्दा 1000 गुणा राम्रो छ, 1000 गुणा। मैले नेपालको आकाशमाथिबाट पनि नेपालको भूगोललाई हेरेको छु, जापानको आकाशमाथिबाट पनि जापानको भूगोललाई हेरेको छु। त्यत्रो प्राकृतिक विपत्ति र विभिन्न किसिमका चाहिँ नेचुरल क्यालामिटिजहरूले छेद विच्छेद पारिरहने जापानभन्दा हाम्रो देश हरेक कुरामा सुरक्षित छ। हाम्रो देशमा के छैन? खानी छ, सगरमाथा छ, बुद्ध छ। तर हामीले सधैँभरि बुद्ध र सगरमाथाको नाम बेचेर मात्रै विश्वमा चिनिने होइन। अब यो देशमा केही नयाँ गर्नुपर्छ, त्यसको लागि हामी एउटा नयाँ भिजन लिएर युवाहरू अगाडि जानुपर्छ। त्यसको लागि हामी सबै हातमा हात साथमा साथ मिलाउँ। र अर्को कुरा आउँदा आउँदै म के भन्छु भने मैले विदेशमा बस्दाखेरि कुनै 3-4 जना ग्रुप हुनुहुन्थ्यो यहाँ, सबैजना भ्रष्टाचारको विरुद्ध बोल्ने। एउटा ग्रुप एकातिर कुनामा, अर्को ग्रुप अर्कोतिर कुनामा, अर्को ग्रुप अर्कोतिर कुनामा। तपाईँहरूलाई एउटै ठाउँमा आएर बोल्न केले रोकेको छ? मेरो प्रश्न।
सबैभन्दा ठुलो प्रश्न। त्यसले गर्दा यदि तपाईँहरू देशबाट बलात्कारी, भ्रष्टाचारी, अन्याय र अत्याचारीलाई चाहिँ तपाईँहरू निर्मूल गर्न चाहनुहुन्छ भने हजुर हस्, तपाईँहरू चाहिँ एउटै फोरममा आउन जरुरी छ।
दिदी यता हेरेर बोलिदिनुहोस् न है।
पर्सनल स्वार्थ त्यागेर, व्यक्तिगत स्वार्थ त्यागेर देशको लागि साँच्चै गर्छु भन्ने अठोट भएका युवाहरू अब एकजुट हुन जरुरी छ। र म पनि देशमा, म भोलि गएर मलाई राजनीति गर्नु पनि छैन, नेता बन्नु पनि छैन। म यो भनेर आएको कि यो देशमा जसले राम्रो काम गर्छ म त्यो मान्छेलाई सपोर्ट गर्न आएको। यो देशमा रवि लामिछानेले राम्रो काम गर्नुहुन्छ, म उहाँलाई सपोर्ट गर्न आएको। म कुलमान घिसिङको सपोर्ट गर्न आएको, म विजय लामाहरू जस्ता मान्छेहरूको सपोर्ट गर्न आएको, म महावीर पुन जस्ता मान्छेहरूको सपोर्ट गर्न आएको। त्यसले गर्दाखेरि मै जानुपर्छ, मै माथि पुग्नुपर्छ भन्ने छैन। यदि तपाईँको भन्दा क्षमता कोही दोस्रो व्यक्तिमा देख्नुभयो भने तपाईँ उसको खुट्टा तान्न छोडेर उसलाई माथि उठाउनुहोस्। हाम्रो सबैभन्दा ठुलो कमजोरी के छ भने आफूभन्दा क्षमतावान कोही देख्यो कि त्यसलाई जसरी तान्यो, लडायो, विभिन्न मान्छेहरू भेला गर्यो, उसको विरुद्ध लेख्न लगायो, त्यसको अस्तित्व समाप्त पारिदियो। त्यसरी देश कहिले पनि बन्दैन। यदि मभन्दा उहाँले बेटर गर्नुभयो भने मैले उहाँलाई अगाडि बढाउने हो नि त, होइन? किनभने हामीले पर्सनल इन्ट्रेस्ट त छोडिसक्यौँ। मेरो कुरा गर्नुहुन्छ भने मैले अझै पनि जापानमा बसेर महिनाको 6-7 लाख रुपियाँ कमाउन सक्थेँ, मेरो पर्सनल इन्ट्रेस्टको मात्रै कुरा गरेको भए। मलाई थाहा छैन भोलि मेरो यो देशमा भविष्य के हुन्छ, मलाई थाहा छैन भोलि यहाँ मलाई कसले 10,000को जागिर दिन्छ, तर पनि म एउटा जुनुन र हिम्मत बोकेर आएको छु। त्यसको लागि यो सबै प्रेरणाको स्रोतहरू भनेको हजुर नै, विशेष गरी रामबाबु सेवन सर हुनुहुन्छ, पोखरादेखि आउनुभयो, हाम्रो गोकर्ण दादा कञ्चनपुरदेखि आउनुभयो, हाम्रो डिएसपी साहेब हुनुहुन्छ आदरणीय, हाम्रो अभिभावक गुरु, उहाँ जस्तो व्यक्तित्व म जस्तो कोही होइनको लागि आउनुभयो र सम्पूर्ण युवा साथीहरू, पत्रकार मित्रहरू आइदिनु भयो। धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। अब भोलि बिहानदेखि ज्वालाले देशको मात्रै सपना देख्छ। धन्यवाद।
Thank you.
प्रतिस्पर्धामा खरो उत्रिएर देखायौँ। हामी वास्तवमा कमजोर थिएनौँ, तर हाम्रो देशको राष्ट्रियता कमजोर रहेछ भन्ने कुरा हामीलाई हाम्रो पासपोर्टले सिकाइदिएको थियो। तसर्थ यो पासपोर्ट बनाउने सिस्टम पनि अब बिस्तारै बन्द गर्नुपर्छ। 80 लाख युवाहरूको रेमिटेन्सलाई यहाँ ल्याएर त्यो रेमिटेन्सको पसिनामाथि यो देशको सरकारले राज गर्छ र देशमा विकास गर्दैन भने त्यो देशको सरकारलाई हामीले खबरदारी पनि गर्छौँ, प्रश्न पनि उठाउँछौँ। र यस्तै हो भने हामीले अब नयाँ तरिकाले अर्को कुनै विकल्प पनि सोच्नुपर्ने हुन्छ। भर्सक हामीलाई यही सरकारले काम गरिदियोस्। किन देशमा धेरै पार्टी चाहिन्छ, किन देशमा धेरै नेताहरू चाहिन्छ? 600-800 जना नेताहरू राजनेताहरू बनाएर हाम्रो देशको इकोनोमीले पनि थाम्दैन। अहिले त गाउँ गाउँमा सिंहदरबार पुर्यायो भने, तर गाउँ गाउँमा अहिले सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुगेको छ। यस्ता भ्रष्टाचारीहरूलाई खोजी खोजी हामीले सजाय दिनुपर्छ। त्यसको लागि मैले मेरो तर्फबाट सशक्त आवाज उठाउँछु। मैले भनेको छु हिजोको दिनमा मलाई जीवनमा कुनै कुरासँग डर छैन। छोरी मान्छेलाई के हुन्छ भने कोही मान्छेले तपाईँलाई डोमिनेट गर्न खोज्यो भने तपाईँको विचारसँग ऊ लड्दैन, तपाईँको चरित्रमाथि औँला उठाइदिन्छ। मेरो चरित्रमाथि औँला उठाउने त यस्ता हजारजना आए, मलाई पत्रिकामा एडिट गरे, मलाई विभिन्न किसिमको एउटा थर्ड लेभलको महिलाको रूपमा चाहिँ परिभाषित गरे। जसले जस्तो सोच्यो, जसको जति सोचाइ हुन्छ त्यसले त्यति नै गर्ने हो। तर हामीले आफूलाई आफ्नो ठाउँमा राखेर हेर्नुपर्छ। जबसम्म राइट हुन्छु तबसम्म अर्को कोही पनि दोस्रो व्यक्तिले मलाई रङ भनेर प्रुफ गर्न सक्दैन र आफूलाई राइट छु भनेर प्रुफ गरिरहनु पर्दैन। बस तपाईँ सत्कर्म गर्नुहोस्, तपाईँलाई दुनियाँले चिन्छ, राम्रो काम गर्दै जानुहोस्। दुनियाँले चिन्नु मात्रै ठुलो कुरा होइन, तपाईँले यो देशको लागि केही योगदान गर्नुपर्छ जस्तो मलाई भित्रैदेखि अन्तरात्मादेखि लाग्छ। अर्को कुरा, आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही प्रहरीहरूलाई पर्खिरहेको थिएँ, साइबर क्राइम गर्छु भनेर स्ट्याटस लेखिरहेका मान्छेहरूलाई पर्खिरहेको थिएँ। त्यो मान्छेहरू कहाँ छ यहाँ? त्यो मान्छेहरू कहाँ छ यहाँ मेरो अगाडि आएर देखाऊ। मैले लेखेको पनि थिएँ स्ट्याटस होइन, म हेरिरहेको थिएँ। कोही प्रहरी, महिला प्रहरी आउनुभयो, म खुसी भएँ।
सहयोग गर्नुभएको थियो उहाँले।
हामीलाई भन्नुभएको थियो, सहयोग गर्नु।
उहाँले सहयोग गर्नुभएको थियो।
महिला प्रहरी आउनुभएको थियो।
हामी पनि सँगै जाने भनेर आएको है। हस्।
मैले सोचेको थिएँ म आज पक्कै पनि महिला प्रहरीसँग मेरो हातमा नेल लगाएर म जेल जान्छु होला। म संसारमा सबैभन्दा भाग्यमानी त्यो दिन सम्झन्छु। भ्रष्टाचारीको विरुद्ध जेल जानुपर्छ भने म 100 बार 1000 बार जान तयार छु। मर्न पर्छ भने म 1000 बार 100 बार मर्न तयार छु। यो देशमा यो माटोको रक्षाको लागि कतिजना व्यक्तिहरूले रगत गुमाए, रगत दिएका छन्। जब म एकजना मर्दा देश बन्छ भने के जान्छ मेरो, म मरिदिएछु। म त्यही विषयमा मेरो स्ट्याटस छ। मलाई साइबर क्राइम गर्छु भन्नेहरू, मलाई एयरपोर्टमा हतकडी लगाउँछु भन्नेहरू, तिमीहरू कहाँ छौ भोलि मैदानमा आएर देख्न सक्छु कि सक्दिनँ। तपाईँहरूले दिएको यो फुल, तपाईँहरूले दिएको यो खादा, खालि खादा मात्र होइन, यो माथि मैले एकदम धेरै ठुलो जिम्मेवारीको भारीले मलाई आजबाट थिचेको छ। मैले जापानबाट आउँदाखेरि मैले खादा लगाउनु मानेको थिइनँ, धेरै साथीले लिएर आउनुभयो। मैले एउटा मात्र राष्ट्रिय झन्डा बोकेर आएको थिएँ, तर यहाँ तपाईँहरूको यो मायाले, तपाईँहरूको दिल उनेर ल्याएको यो मालालाई मैले नकार्न सकिनँ। धेरैले भन्लान् माला लगाई खादा लगाई ठुली भई नेता भई, त्यस्तो होइन। हरेक कुराको सम्मानलाई म ग्रहण गर्ने मान्छे हुँ र जति पनि विदेशमा रहनुभएको युवा साथीहरूले विदेशमा हुँदाखेरि मलाई हौसला दिनुभयो, अनलाइनको मार्फत, फेसबुकको मार्फत मसँग जोडिएर सबैजनालाई धन्यवाद।
मलाई चाहिँ राम्रो स्थानमा पुर्याउनेहरूलाई पनि धन्यवाद, मेरो चरित्र हत्या गर्नेहरूलाई पनि धन्यवाद, चरित्र हत्या गर्नेहरूलाई विशेष गरी धन्यवाद, किनकि मेरो बाटोमा त्यो नेगेटिभ तत्त्व थियो र त म अगाडि आउन सकेँ। जब मेरो बाटोमा पोजिटिभै पोजिटिभ भइदिएको भए म बाटो बरालिएर कतै जान्थेँ कि। सबैभन्दा धन्यवाद ती शत्रुहरूलाई दिनुपर्छ, ती दुश्मनहरूलाई दिनुपर्छ, जसले गर्दा आज हामीलाई जीवनको अर्थ सिकाएका छन्, जसले गर्दा हामीलाई अझ जीवनमा नयाँ केही गर्नुपर्छ भन्ने ऊर्जा दिएका छन्, प्रेरणा दिएका छन्। म कसैलाई पनि नराम्रो भन्दिनँ। मातृभूमिमा आएको छु, सबैजना आउनु, सहकार्य गरौँ, हातमा हात काँधमा काँध राखेर देशको लागि काम गरौँ होइन। अब देशको लागि काम गरौँ गरौँ भन्ने त हो, सबैजनाले आफ्नो ठाउँबाट, तपाईँ डक्टर हुनुहुन्छ भने आफ्नो पेसा राम्रो गर्नुहोस्, तपाईँ इन्जिनियर हुनुहुन्छ भने आफ्नो पेसा राम्रो गर्नुहोस्, विद्यार्थी हुनुहुन्छ भने आफ्नो पढाइ राम्रो गर्नुहोस्, शिक्षक हुनुहुन्छ भने तपाईँ आफ्नो क्लास कक्षाको ठाउँमा आफ्नो भूमिका निर्वाह गर्नुहोस्, ड्राइभर हुनुहुन्छ भने ट्राफिक नियमलाई पालना गरेर राम्रोसँग तपाईँ गाडी कुदाउनुहोस्, तपाईँ एउटा सामान्य किसान हुनुहुन्छ भने आफ्नो खेतमा राम्रोसँगले बालीनाली उब्जाउनुहोस्, तपाईँ सामान्य व्यक्ति हुनुहुन्छ भने देशको बारेमा सोच्नुहोस्। बस यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय मातृभूमि।